चिकनको एउटै है यो। हेलो एन्ड नमस्ते everyone, it's me Pawan Rai. म चाहिँ फेरि पनि अर्को सानो भ्लग लिएर आइसकेको छु। आज चाहिँ फेरि हामी तिनजना, नाना, भेना, म, हाम्रो फ्यामिली सँगै छुट्टी परेछ। अनि छुट्टी भएकोले म त भर्खर उठेर मुख धोएर हिँड्दैछु। अनि अब कपाल पनि काट्ने बेला भइसक्यो मेरो नि, अनि भेनाको नि कपाल काट्ने बेला भइसकेको छ। अनि कपाल पनि काट्नु जाने, अनि त्यहाँ आज बाहिरै खाने भनेर, दिउँसोको खाना चाहिँ बाहिर खाने भनेर अनि आज बाहिर खान जाँदैछौँ गाइज। गाइज हामी चाहिँ खाने ठाउँमा आइसक्यौँ, छिर्दैछौँ, माथि अब जाँदैछौँ। यहाँनिर अहिले लाइन पो बस्नुपर्छ कि त, लाइन बस्नुपर्छ है कहिलेकाहीँ त यस्तोमा। भिडियो बनाउँदिनँ ल गाइज। गाइज हामी चाहिँ यहाँ आइसक्यौँ। खानुको लागि पनि लाइन बस्नुपर्छ, के गर्नु, यहाँ जापानमा त यस्तै छ है गाइज। अब यहाँ बल्ल खुल्यो, पायो, अनि अब यहाँ मेन्यु हेर्दैछ यस्तो। अनि यसरी अर्डर गर्नुपर्छ है गाइज। त्यहाँ चाहिँ यस्तरी अर्डर गर्नुपर्छ।
हँ? कुन
पिज्जा
किन खाने अर्को?
ジョッキ。
たらご利用なりますか भने।
जुङ्सो जुङ्सो नै।
ल मेरो चाहिँ जुस बिरु, उता चाहिँ पानी।
जुङ्सो जुसै।
मिठो रहेछ नि यो नाना।
जुङ्सै खाम्पाइ।
मिठो मिठो रहेछ भनेको, मिठो हुन्छ क्या यो।
खान्न अब यस्तो प्लेटमा हालेर खानुपर्छ गाइज। अरू पनि आउँदैछ।
म त भएन।
यो चाहिँ भेज सलाद, भेज होइन चिकनै रहेछ, के हो यो त?
Chicken salad.
Chicken salad guys.
भेनाको के पानी खाने मान्छे जहिले
नानाको फेभरेट पिज्जा आयो।
पिज्जा होइन सोभा। सलादै पठाइदिएको।
यो
कहाँ त्यो बेठा।
हाम्रो खाना अनि हाम्रो पिज्जा काट्नुपर्छ आज चाहिँ। चाउमिन
जान्छ ल।
हुन्छ भेना, मलाई पुग्छ।
त्यो हाल के। उयो ऊ त्यहाँबाट लैजाउँ, ऊ पनि जाँदैछ।
पिज्जा कटिङ चिकनको एउटै है यो।
प्लेन बना, खाली बना।
ल गाइस,
टिस्यु पेपर दे त। यहाँ ल्याइ, यहाँ राख। यहाँ गम्ती खा। यहाँ राख।
ओके।
कस्तो यो भेनाले भन्नुभएको थियो डढेछ अरे गाइस, अलिक राम्रो छैन हेर्दा पनि छन चाहिँ फोटोको जस्तो।
र यो के भयो यसको नाम?
भेनाहरूले पनि यस्तै बनाउनुहुन्छ।
पुरिन।
पुरिन
पुरिन
त्यो क्यारामेल चाहिँ लास्टै डढेको छ।
क्यारामेल चाहिँ डढेको छ अरे गाइस। कसरी खाने भन्दाखेरि अब यसलाई
अनि
गिउन्यु पुरी भन्ने मैले पहिला बनाएको थिएँ, गिउन्यु पुरी बनाएको थिएँ कि मैले यत्रो ठुलोमा 500 मात्रै थियो हौ। कति धेरै मिहिनेत लगाएर पकाउँथेँ, त्यही त खान्थेँ।
होइन त, लास्ट पनि त्यही हो।
गाइस हामी चाहिँ यहाँ आएर खाइसकेर पनि अब निस्क्यौँ। हामीले यो खाएको चाहिँ साइज एरिया भन्छ गाइस। यो चाहिँ हरेक स्टेसनको छेउमा हुन्छ। यहाँ चाहिँ अलिकति त्यस्तो सस्तो पनि होइन, त्यस्तो महँगो पनि होइन, ठिक्क हामीले नान्न पेटभर खान ठिक्कै पैसामा टन्न पेटभर खान सकिन्छ है गाइस। तपाईँहरू पनि यस्तोतिर गएर कहिलेकाहीँ साथीहरूसँग या आफै आफ्नो फ्यामिलीहरूसँग गएर खानु होला भन्न चाहन्छु। एकचोटि ट्राई गर्नु होला, गर्नु भएको छैन भने। पिज्जाहरू पनि एकदम राम्रो मिठो हुन्छ है त गाइस। अनि अब चाहिँ हामी मिनामी क्योतो स्टेसन गएर
यहाँ पनि कता छ भनेको नि कपाल काट्ने त्यसको।
खै कपाल काटेर अनि रुम फर्किन्छौँ। अनि आजको लागि चाहिँ यो भ्लग यति नै गर्छु गाइस, यो पनि लामो भइसकेको छ है त गाइस। अनि जाँदा जाँदै अन्तिममा एउटा कुरा भन्न चाहन्छु, त्यो कुरा चाहिँ के हो भन्दाखेरि like, share, comment and subscribe गर्न चाहिँ नबिर्सिनु होला। र हजुरहरूको एउटा सानो कमेन्ट, एउटा सानो लाइक र एउटा सब्सक्राइबले मलाई धेरै मोटिभेट गर्छ र धेरै सपोर्ट हुन्छ गाइस है त। धन्यवाद, आजको लागि यति नै, अर्को भिडियोमा भेटौँला। Bye bye, see you soon guys.